स्वस्थ र तन्दुरुस्त रहन दैनिक 10,000 पाइला हिँड्नु चमत्कार हुने लामो समयदेखि भनिँदै आएको छ। तर एउटा नयाँ अध्ययनले दैनिक 5,000 पाइला भन्दा कमै हिँड्नु पनि पर्याप्त हुने देखाएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
विश्वभरिका 2,26,000 भन्दा बढी मानिसमा गरिएको अध्ययनको विश्लेषणले कुनै पनि कारण उमेर नपुगी हुने मृत्युको खतरा कम गर्न दैनिक 4,000 पाइला नै पर्याप्त हुने देखाएको हो। मुटु र रक्त धमनीलाई फाइदा पुगोस् भन्नका लागि 2,300 पाइला नै काफी छ। हुन त जति हिँड्यो त्यति नै बढी स्वास्थ्यलाई फाइदा हुने अनुसन्धानकर्ताहरू बताउँछन्। 4,000 भन्दा बढी पाइलाहरू हिँडेर 20,000 पाइलासम्म पुर्याउँदा थपिएको प्रत्येक 1,000 पाइलाले समय नै नहुँदै हुने मृत्युको खतरा 15%ले घटाउने विश्लेषण गरिएको छ। पोल्यान्ड स्थित मेडिकल युनिभर्सिटी अफ लोड्स र अमेरिका स्थित Johns Hopkins University School of मेडिसिनको टोलीले हिँड्नुको फाइदा विश्वको जहाँसुकै बस्ने सबै उमेर समूह र लिङ्गमा लागू हुने जनाएको छ। यद्यपि 60 वर्ष उमेरभन्दा कमका मानिसलाई यसबाट धेरै फाइदा हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार शारीरिक अभ्यास पर्याप्त रूपमा नगर्दा त्यसले प्रत्येक वर्ष 32 लाख मानिसहरूको ज्यान जान्छ, जुन विश्वभरि मृत्यु हुने चौथो कारण रहेको मानिँदै आएको छ।